र सिराहा प्रदर्शनका मृतकका परिवारलाई क्षतिपूर्ति तथा घाइतेको निशुल्क उपचार गर्ने सरकारको निर्णय। मन्त्री परिषदद्वारा राहत र उपचार व्यवस्थापनको औपचारिक घोषणा। मन्त्री परिषदका सात मुख्य निर्णय। लगानी बोर्डको सीईओमा एङ्की उक्याब र विश्वविद्यालय अनुदान आयोग अध्यक्षमा प्राध्यापक डाक्टर खड्गबहादुर केसी नियुक्त। सर्वोच्चका न्यायाधीशलाई राजीनामाको दबाब दिइएको भन्ने तीन अन्तर्राष्ट्रिय संस्थाको वक्तव्यप्रति सरकारको खण्डन। कपोलकल्पित, सार्वभौम सत्तामाथिको हस्तक्षेप र राजनीतिक गन्धयुक्त भएको कानून मन्त्री सोभिता गौतमको टिप्पणी। सर्वोच्चका न्यायाधीशबारे वक्तव्य जारी गर्ने तीन अन्तर्राष्ट्रिय संस्थासँग स्पष्टीकरण माग्न संसदीय समितिको निर्देशन। समितिले भन्यो, एमनेस्टी, आइसिजे र ह्युमन राइट्स वाचसँग समाज कल्याण परिषद मार्फत प्रमाण माग्नु। एलपी ग्यासको आपूर्ति सहज बनाउन नेपाल आयल निगमद्वारा क्विक रेस्पोन्स टिम गठन। अभाव वा समस्या परे हटलाइन नम्बरमा फोन गरी गुनासो टिपाउन सकिने। एल निनोको प्रभाव तीव्र बन्दै जाँदा विश्वव्यापी जलवायु प्रणालीमा फेरबदल हुने प्रक्षेपण। अत्याधिक गर्मी, खडेरी र बाढीको जोखिम बढेकाले पूर्व तयारी र प्रारम्भिक चेतावनीलाई प्राथमिकता दिन विश्व मौसम विज्ञान सङ्गठनको सुझाव। सरकारसँग 19 बुँदे सहमति भएपछि नर्स ज्योति राणाभाटले तोडिन् अनसन। स्वास्थ्यकर्मीको पारिश्रमिक र सेवा सुविधा निर्धारणका लागि कार्यदल गठन गर्ने तथा छात्रवृत्ति निर्देशिका संशोधन गर्न सरकार सहमत। समाज कल्याण परिषदमा दर्ता भएका 60,000 एनजिओ मध्ये 10,000 मात्र सक्रिय। 250 एनजिओ मध्ये पनि 136वटा मात्रै सञ्चालनमा रहेको सदस्य सचिव चक्रबहादुर बुढाको खुलासा। बालेन्द्र शाह नेतृत्वको सरकार कूटनीतिक रूपमा असफल भएको नेपाली काङ्ग्रेसको आरोप। परराष्ट्र नीति अपरिपक्व रहेको, संवैधानिक निकायमा हस्तक्षेप गरेको र निजी क्षेत्रलाई आतंकित पारेको प्रवक्ता चालिसेको दावी। होटेल तथा सार्वजनिक स्थानका वाइफाई मार्फत ह्याकिङ गर्ने गिरोह सक्रिय रहेको माइक्रोसफ्टको चेतावनी। यात्रुहरूलाई भिपिएन वा मोबाइल हटस्पट प्रयोग गर्न र संदिग्ध अपडेट डाउनलोड नगर्न आग्रह। 2 महिनामा 97 परिवारलाई जग्गाधनी पूर्जा वितरण। भूमि समस्या समाधान समितिद्वारा झापा, बर्दिया, चितवन र डडेलधुराका भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई लाल पूर्जा प्रदान। परराष्ट्र मन्त्री शिशिर खनाल र दक्षिण कोरियाका राजदूत पार्क तैयोङबीच भेटवार्ता। व्यापार, स्वास्थ्य, शिक्षा, ऊर्जा र इपिएस कार्यक्रम मार्फत दुई देशबीचको सहकार्य थप विस्तार गर्ने प्रतिबद्धता। एन्फाको निलम्बन फुकुवाका लागि फिफासँग निरन्तर संवाद भइरहेको शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको भनाई। साफ च्याम्पियनसिप नछुट्ने गरी तयारी भइरहेको र खेलाडीका लागि 10 करोड पुरस्कार दिएको दावी। नमस्कार, नेपाल फ्रन्ट न्युजमा स्वागत छ। म सुनिता भट्टराई। सदाझैँ देश विदेशका मुख्य मुख्य खबर लिएर हामी तपाईँ सामु उपस्थित भएका छौँ। आज मिति 2083 साल साउन 20 गते बुधबार, तदनुसार 5 अगस्त 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया नेपाल फ्रन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। सरकारले सुनसरी र सिराहामा हालै भएका प्रदर्शनका क्रममा मृत्यु भएका व्यक्तिका परिवारलाई क्षतिपूर्ति एवं राहत र घाइतेहरूका लागि निशुल्क उपचारको व्यवस्था गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको हो। बैठकका निर्णयबारे जानकारी गराउँदै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रदर्शनका क्रममा ज्यान गुमाएका परिवारलाई राहत तथा घाइतेहरूको उपचार खर्च सरकारले बिहोर्ने स्पष्ट पार्नुभयो। सरकारी तथ्याङ्क अनुसार सुनसरीको देवानगञ्जमा भएको प्रदर्शनका क्रममा सोही दिन एकजना र उपचारका क्रममा मङ्गलबार थप एक गरी दुईजनाको निधन भएको थियो। यस्तै सिराहामा भएको प्रदर्शनका क्रममा पनि एकजनाको निधन भएको थियो। कुल 3 जनाको ज्यान गएको सो घटनाका घाइतेहरूको अहिले विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सरकारले विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा त्रिभुवन विश्वविद्यालयका पूर्व शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खड्गबहादुर केसीलाई नियुक्त गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले केसीलाई अध्यक्ष र प्राध्यापक डाक्टर रोजेश श्रेष्ठलाई आयोगको सचिव पदमा नियुक्त गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले मन्त्री परिषदका मुख्य 7वटा निर्णयहरू सार्वजनिक गर्नुभएको छ। निर्णय अनुसार तथ्याङ्क पहिलो संशोधन नियमावली 2083 स्वीकृत गरिएको छ भने लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओ पदमा एङ्की उकियाबलाई नियुक्त गरिएको छ। यस्तै नेपाल इन्टरमोडल यातायात विकास समितिलाई खारेज गरी नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडसँग गाभ्न स्वीकृति दिएको छ। पशु वधशाला र मासु जाँच ऐन 2055लाई चरणबद्ध रूपमा मुलुकभर लागू गर्ने र बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2083लाई सङ्घीय संसदमा पेश गर्ने निर्णय समेत भएको छ। सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओ पदमा एङ्की उक्याबलाई नियुक्त गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रस्तावमा उक्याबलाई सीईओ नियुक्त गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता सस्मित पोखरेलका अनुसार लगानी बोर्डको सीईओका लागि परेका 2 दर्जनभन्दा बढी आवेदनहरूमध्ये सिफारिस समितिले 8 जनाको नाम संक्षिप्त सूचीमा राखेको थियो। त्यसपछि अन्तर्वार्ता र प्रस्तुतिकरणका आधारमा समितिले उक्याबसहित मनोज पौडेल र जितेन्द्र धितालको नाम सिफारिस गरेकोमा सरकारले उक्याबलाई छनौट गरेको हो। सार्वजनिक नीति तथा विकास अर्थशास्त्रकी विज्ञका रूपमा परिचित नवनियुक्त सीईओ उक्याबले संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको प्रशान्त क्षेत्र कार्यालयमा वरिष्ठ नीति सल्लाहकार तथा युएनडिपी नेपालमा विकास अर्थशास्त्रीका रूपमा काम गरिसक्नु भएको छ। बेलायतको चर्चित अक्सफोर्ड विश्वविद्यालयबाट सार्वजनिक नीतिमा स्नातकोत्तर गर्नुभएकी उक्याबसँग दिगो विकास, सार्वजनिक लगानी तथा पूर्वाधार विकासको क्षेत्रमा लामो अनुभव रहेको छ। सरकारले सर्वोच्च अदालतका न्यायाधीशहरूलाई राजीनामा दिन दबाब दिएको भनी तीनवटा अन्तर्राष्ट्रिय संस्थाहरूले जारी गरेको संयुक्त वक्तव्यलाई कपोलकल्पित र राजनीतिक गन्धयुक्त भएको बताएको छ। Amnesty International, International Commission of Jurists र ह्युमन राइट्स वाचले संयुक्त विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतका 3 जना न्यायाधीशहरू सपना प्रधान मल्ल, हरि फुयाल र कुमार रेग्मीलाई राजीनामा दिन दबाब दिएको र राजीनामा नदिए महाअभियोग लगाउने धम्की दिएको दावी गरेका थिए। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानवाधिकार समितिको बैठकमा सोभिता गौतमले उक्त विज्ञप्ति आधारहीन र सार्वभौम सत्तामाथिको हस्तक्षेप भएको बताउनुभयो। मन्त्री गौतमले न्यायाधीशहरूलाई धम्क्याइएको भन्ने विषयमा कुनै सत्यता नरहेको स्पष्ट पार्दै सम्बन्धित संस्थाहरूसँग यसको ठोस प्रमाण पेश गर्न माग गर्नुभएको छ। विज्ञप्तिमा वरिष्ठता मिचेर प्रधान न्यायाधीश नियुक्त गरिएको र संवैधानिक परिषद सम्बन्धी अध्यादेश उचित नरहेको जस्ता विषय उठाइएको प्रति मन्त्री गौतमले आपत्ति जनाउनुभयो। संसदमा प्रश्न उठ्नु स्वाभाविक भए पनि बाह्य संस्थाहरूले बिना आधार र प्रमाण नेपालको न्यायपालिकामाथि टीका टिप्पणी गर्न नपाउने उहाँको भनाइ थियो। संसदको कानुन, न्याय तथा संसदीय समितिले सर्वोच्च अदालतका न्यायाधीशहरूलाई राजीनामा दिन दबाब दिएको भनी वक्तव्य जारी गर्ने तीनवटा अन्तर्राष्ट्रिय संस्थासँग स्पष्टीकरण माग गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकले समाज कल्याण परिषद मार्फत स्पष्टीकरण दर्ता गराउने गरी महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयलाई आवश्यक निर्देशन दिने निर्णय गरेको हो। Amnesty International, International Commission of Jurists र ह्युमन राइट्स वाचले सर्वोच्च अदालतका 3 न्यायाधीशहरू सपना प्रधान मल्ल, हरि फुयाल र कुमार रेग्मीलाई राजीनामा दिन दबाब दिएको र राजीनामा नदिए महाअभियोग लगाउने धम्की दिएको दावी गर्दै संयुक्त विज्ञप्ति जारी गरेका थिए। समिति बैठकमा कानुन मन्त्री सोभिता गौतमले उक्त विज्ञप्ति आधारहीन र कपोलकल्पित भएको भन्दै आपत्ति जनाउनु भएको थियो। समिति सभापति समीक्षा बास्कोटाका अनुसार मन्त्री गौतमले दिएको स्पष्टीकरण समितिमा उपलब्ध गराउने र ती संस्थाहरूसँग यस्तो दावी गर्नुको आधार र प्रमाण माग गर्ने निर्णय भएको छ। नेपालमा खाना पकाउने एलपी ग्यासको अभाव हुन नदिन र आपूर्ति व्यवस्थालाई चुस्त बनाउन नेपाल आयल निगमले क्विक रेस्पोन्स टिम गठन गरेको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको समन्वयमा गठित यो विशेष टिमले आफ्नो काम औपचारिक रूपमा सुरु गरिसकेको छ। बजारमा ग्यास आपूर्तिमा देखिने तत्कालीन समस्याहरूलाई समाधान गर्न मन्त्रालय, आयल निगम र उद्योग विभाग साथै ग्यास व्यवसायीका प्रतिनिधिहरू सम्मिलित 5 सदस्यीय संयन्त्र बनाइएको हो। पछिल्लो समय बजारमा ग्यासको अभाव देखिएपछि उपभोक्ताहरू लाइन लाग्न बाध्य भएका थिए। यही समस्या समाधान गर्न गठित टिमले देशका कुनै पनि स्थानमा ग्यासको अभाव वा वितरणमा अवरोध देखिएमा तत्काल समन्वय गरी समस्या समाधान गर्नेछ। ग्यास आपूर्ति सम्बन्धी कुनै पनि समस्या वा गुनासो भएमा उपभोक्ताले कार्यालय समयभित्र नेपाल आयल निगमको हटलाइन नम्बर 01597190 2मा सम्पर्क गर्न सक्नेछन्। प्राप्त गुनासाका आधारमा टिमले सम्बन्धित उद्योग तथा डिलरसँग समन्वय गरी तत्काल ग्यास उपलब्ध गराउने निगमले जनाएको छ। निरन्तर बलियो बन्दै गइरहेको एल निनोका कारण आगामी महिनाहरूमा विश्वव्यापी जलवायु प्रणालीमा व्यापक फेरबदल आउने प्रक्षेपण गरिएको छ। विश्व मौसम विज्ञान संगठन WMO का अनुसार प्रशान्त महासागरको सतहको तापक्रम उच्च दरमा बढ्दा र इन्डियन ओसन डाइपोल धनात्मक बन्दा विश्वका अधिकांश भूभागमा सामान्यभन्दा बढी तापक्रम र वर्षाको ढाँचामा परिवर्तन देखिनेछ। यसको असरले विशेष गरी हिन्द महासागर वरपरका क्षेत्र तथा भारतीय उपमहाद्वीप सहितका अफ्रिका, युरोप र दक्षिण अमेरिकामा अत्याधिक गर्मी, खडेरी, बाढी र डढेलोको जोखिम उच्च हुने चेतावनी दिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र WMO की महासचिव सेलेस्टे साउलोले यो जलवायु सङ्कटबाट मानिसहरूको रक्षा गर्न जीवाश्म इन्धनको प्रयोग रोक्नुपर्नेमा जोड दिनुभएको छ। साथै जोखिममा रहेका समुदायलाई जोगाउन विश्वका सरकारहरूलाई पूर्व तयारी र प्रारम्भिक चेतावनी प्रणालीलाई प्राथमिकता दिँदै तत्काल ठोस कदम चाल्न आग्रह गरिएको छ। स्वास्थ्यकर्मीका सेवा सुविधा र अधिकारका लागि साउन 14 गतेदेखि अनसनमा बस्नुभएकी अभियन्ता एवं नर्स ज्योति राणाभाटले सरकारसँग 19 बुँदे सहमति भएपछि अनसन तोड्नु भएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका प्रतिनिधि र राणाभाटबीच सहमति पत्रमा हस्ताक्षर भएसँगै अनसन अन्त्य भएको हो। सहमति अनुसार सरकारी, निजी, सामुदायिक अस्पताल तथा मेडिकल कलेजहरूमा कार्यरत नर्स र स्वास्थ्यकर्मीको सम्मानजनक पारिश्रमिक एवं सेवा सुविधा निर्धारण गर्न मन्त्रालयले 7 दिनभित्र कार्यदल गठन गरी 6 महिनाभित्र काम सम्पन्न गर्नेछ। यस्तै छात्रवृत्तिमा अध्ययन गरेका नर्स तथा मिडवाइफहरूको योग्यता र विशेषज्ञता अनुसार तह र जिम्मेवारी समेट्न छात्रवृत्ति प्राप्त चिकित्सक तथा स्वास्थ्यकर्मी परिचालन निर्देशिका 2072लाई 30 दिनभित्र संशोधन गरिने सहमति भएको छ। यसैगरी सम्पूर्ण अस्पतालहरूमा नर्सिङ केयर प्लान र बिरामी सुरक्षा म्यान्डेटरी रूपमा लागू गर्ने तथा सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार ऐन बमोजिम सबै स्वास्थ्य संस्थाहरूमा अडिट गर्ने व्यवस्था मिलाउन 7 दिनभित्र परिपत्र गरिने समेत सहमति पत्रमा उल्लेख छ। समाज कल्याण परिषदमा दर्ता भएका गैर सरकारी संस्थाहरूमध्ये ठूलो सङ्ख्यामा निष्क्रिय रहेको पाइएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानव अधिकार समितिको बैठकमा परिषदका सदस्य सचिव चक्रबहादुर बुढाले हालसम्म दर्ता भएका करिब 60,000 एनजिओ मध्ये केवल 10,000 मात्रै सक्रिय रहेको जानकारी दिनुभयो। त्यसैगरी नेपालमा हालसम्म 250वटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजिओले काम गरेको रेकर्ड रहे पनि अहिले 136वटा मात्रै सक्रिय आयोजनासहित सञ्चालनमा रहेका छन्। बैठकमा विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूको गतिविधिबारे जानकारी दिँदै सदस्य सचिव बुढाले International Commission of Jurist ICJ, Amnesty International, Human Rights वाचको कानुनी स्थितिबारे स्पष्ट पार्नुभयो। उहाँका अनुसार ह्युमन राइट्स वाच परिषदमा आबद्ध भए पनि हालसम्म कुनै परियोजनाको स्वीकृति वा नवीकरण नगरेको पाइएको छ। गैर सरकारी संस्थाहरूले प्रचलित कानुन र सम्झौताका शर्तहरू पालना नगरेमा वा कानुन उल्लङ्घन गरेमा स्पष्टीकरण सोध्ने, परियोजना सम्झौता रद्द गर्ने तथा संस्था नै निलम्बन गर्ने सम्मको अधिकार सरकारसँग रहेको सदस्य सचिव बुढाले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बालेन्द्र शाह नेतृत्वको सरकार कूटनीतिक रूपमा असफल भएको र संवैधानिक निकायका काममा कानुन विपरीत हस्तक्षेप गरिरहेको आरोप लगाएको छ। सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले सरकारको परराष्ट्र नीति चरम अपरिपक्व देखिएको बताउनुभयो। विकल्प नदिई राजदूतहरूलाई फिर्ता बोलाउनु र लामो समयसम्म नियुक्ति गर्न नसक्नु सरकारको कूटनीतिक असक्षमता रहेको उहाँको भनाइ थियो। प्रवक्ता चालिसेले नियमावली मार्फत सांसदहरूलाई कानुनभन्दा माथि राख्न खोजिएको, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायमा राजनैतिक दबाव बढाएर भ्रष्टाचार लुकाउन खोजिएको र न्यायपालिकाको गरिमामाथि प्रश्न उठ्ने कार्यहरू भइरहेको दावी गर्नुभयो। यसैगरी गृहमन्त्री जोडिएको प्रकरणमा सरकारको छानबिन प्रक्रिया शङ्कास्पद रहेको र निजी क्षेत्रलाई प्रोत्साहन गर्नुको साटो धम्कीपूर्ण भाषा प्रयोग गरेर आतङ्कित पारिएको काङ्ग्रेसले जनाएको छ। काङ्ग्रेसले सरकारलाई आफ्नो स्वेच्छाचारी निर्णयहरू सच्याउन र संविधानको सीमाभित्र रहेर काम गर्न चेतावनी दिएको छ। टेक दिग्गज माइक्रोसफ्टले होटल, सम्मेलन केन्द्र तथा आतिथ्य क्षेत्रका सार्वजनिक वाइफाई नेटवर्क मार्फत ह्याकिङ गर्ने गिरोह सक्रिय रहेको भन्दै यात्रुहरूलाई सतर्क रहन आग्रह गरेको छ। माइक्रोसफ्टको थ्रेट इन्टेलिजेन्स प्रतिवेदन अनुसार क्याप्टिभ क्रन्च नाम दिएको यो ह्याकिङ अभियानमा रुससँग आबद्ध साइबर जासुसी समूहले सञ्चालन गरिरहेको हो। ह्याकरहरूले होटलका वास्तविक लगइन पोर्टलमा पहुँच बनाएर ब्राउजर वा सिस्टम अपडेटका नाममा प्रयोगकर्तालाई मालवेयर डाउनलोड गराउने र संवेदनशील जानकारी चोरी गर्ने गरेको पाइएको छ।
विशेष गरी व्यापारिक यात्रामा रहेका र माइक्रोसफ्ट 365 प्रयोग गर्ने यात्रुहरू यस आक्रमणको मुख्य निशानामा परेका छन्। डिभाइसमा मालवेयर प्रवेश गरेपछि यसले लगइन विवरण, पासवर्ड, स्क्रिनसट र किबोर्डमा टाइप गरिएका सबै सूचना सङ्कलन गर्ने माइक्रोसफ्टले जनाएको छ। यस प्रकारका साइबर हमलाबाट बच्न सार्वजनिक वाइफाई प्रयोग गर्दा कुनै पनि सफ्टवेयर वा अपडेट डाउनलोड नगर्न, सम्भव भएसम्म VPN वा मोबाइल हटस्पटको प्रयोग गर्न माइक्रोसफ्टले सुझाव दिएको छ। भूमि व्यवस्था समाधान समितिले गत 20 जेठदेखि 16 साउनसम्मको 2 महिनाको अवधिमा देशका विभिन्न जिल्लाका 97 परिवारलाई लाल पूर्जा वितरण गरेको छ। समितिका अनुसार वितरण गरिएका पूर्जाहरूमध्ये 6वटा भूमिहीन दलित, 58वटा भूमिहीन सुकुम्बासी र 33वटा अव्यवस्थित बसोबासी परिवारलाई प्रदान गरिएको छ। झापाको बुद्ध शान्ति, अर्जुनधारा र कन्काईका विभिन्न वडाहरूका साथै बर्दियाको बडैयाताल गाउँपालिकाका 29 भूमिहीन दलित र सुकुम्बासी परिवारलाई पूर्जा हस्तान्तरण गरिएको छ। यस्तै चितवनको इच्छाकामना नगरपालिकाका 34 परिवारलाई जग्गा पूर्जा दिएको छ, जुन हालसम्म एउटै पालिकाबाट वितरण गरिएको सबैभन्दा बढी पूर्जा हो। त्यसैगरी डडेलधुराको अजयमेरु गाउँपालिकामा अव्यवस्थित बसोबास गर्दै आएका 7 परिवारलाई पनि जग्गाधनी पूर्जा वितरण गरिएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल र नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क तोइयोङबीच सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा शिष्टाचार भेटवार्ता भएको छ। भेटका क्रममा परराष्ट्र मन्त्री खनालले नेपाल र दक्षिण कोरिया बीचको कनेक्टिभिटी बढाउनु पर्नेमा जोड दिँदै व्यापार, स्वास्थ्य, शिक्षा र लगानीका क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। उहाँले ऊर्जा र उत्पादन बाहेक अन्य सम्भावित क्षेत्रहरूमा पनि कोरियाली लगानी भित्र्याउन पहल गर्नुपर्ने र शैक्षिक अनुसन्धान संस्थाहरूबीच सहकार्य बढाउनु पर्ने धारणा राख्नुभयो। मन्त्री खनालले दक्षिण कोरियाले सञ्चालन गर्दै आएको रोजगार अनुमति प्रणाली EPS कार्यक्रमले दुई देशबीचको जनस्तरको सम्बन्धलाई थप प्रगाढ बनाएको उल्लेख गर्नुभयो। आफ्नो 3 वर्ष कार्यकाल पूरा गरी स्वदेश फर्कन लाग्नुभएका राजदूत पार्कको योगदानको प्रशंसा गर्दै मन्त्री खनालले उहाँलाई शुभकामना दिनुभयो। जवाफमा राजदूत पार्कले नेपालको सांस्कृतिक विविधताको प्रशंसा गर्दै आफू जहाँ रहे पनि नेपाललाई सम्झिरहने बताउनुभयो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले एन्फाको निलम्बन फुकुवाका लागि विश्व फुटबलको सर्वोच्च निकाय फिफासँग निरन्तर संवाद भइरहेको बताउनु भएको छ। सञ्चारकर्मीहरूसँगको छलफलका क्रममा मन्त्री पोखरेलले आफूले मन्त्रीको हैसियतमा फिफासँग निरन्तर इमेल मार्फत कुराकानी गरिरहेको र चाँडै सकारात्मक निष्कर्षमा पुग्ने विश्वास व्यक्त गर्नुभयो। आगामी साफ च्याम्पियनसिप फुटबलमा नेपाली टोलीको सहभागिता नछुट्ने हिसाबले सरकारले आवश्यक तयारी गरिरहेको मन्त्री पोखरेलको भनाइ छ। उहाँले अब आउने एन्फाको नेतृत्वमा खेलकुद वा फुटबल बुझेको व्यक्ति आउनुपर्नेमा जोड दिनुभयो। वर्तमान सरकारले छोटो समयमै खेलकुद क्षेत्रमा उल्लेखनीय काम गरेको दावी गर्दै मन्त्री पोखरेलले खेलाडीहरूका लागि 10 करोड रुपियाँ नगद पुरस्कारको व्यवस्था गरिएको जानकारी दिनुभयो। साथै आसन्न एसियन गेम्समा सहभागी हुने खेलाडीहरूका लागि यसपटक अतिरिक्त खर्चको समेत व्यवस्था गरिएको उहाँले बताउनुभयो। नेपाल फ्रन्टमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न र नेपाल फ्रन्टको फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।